प्रचण्डलाई भेट्नुभयो काठमाडौँ गएर?
हजुर हजुर।
अनि अरू कसलाई भेट्नुभयो? कसलाई?
अरू त्यो बाबुराम भट्टराईलाई भेट्यो,
बाबुराम भट्टराई। अरू?
अरू विद्यादेवी भण्डारीलाई भेट्यो, अरू त्यो कृष्णबहादुर महरा भयो।
विद्यादेवी भण्डारी। अरू? कृष्णबहादुर महरालाई। अरू?
यो काठमाडौँ घुम्यो हामी, काठमाडौँ 3 जिल्ला रहेछ नि।
हो, तिनजना।
ए ओ हामी त्यहाँ त हामी सबै घुमेको मान्छे हो। त्यहाँबाट हामी काठमाडौँ हामी त्यो 4-5 हामी पहिला हामी त्यो गाडीमा गयौँ।
केमा जानुभएको? गाडीमा।
अस्ति हामी त्यो गएको त्यो गएको यो सालमा हामी गएको, हामी प्लेनमा गयौँ।
कस्तो हुने चाहिँ प्लेनमा?
आफ्नै आफै जनता त्यो आफ्नै जनता आफू गर्न मिलेन।
मिलेन।
हजुर गर्न मिल्यो,
हामीले बाहिरबाट आएको मान्छेले गर्न मिल्यो, तपाईँहरूले गर्न मिलेन।
मिल्यो। आफ्नो आफ्नो चाहिँ आफ्नो जनता त्यो आफ्नो त्यो बालबालिकाहरू गर्न मिलेन। हजुर हजुर, पुर्खैदेखिबाट यस्तै हो।
ए अनि
खसी खसी काटेर जनताले खुवाउनु पऱ्यो, जसैले भए त्यो टिका ताला लाउनु पऱ्यो।
पैसो कसरी गर्ने त? पैसा
पैसाका सुर गर्ने, पैसाका सुर गर्ने, यसै कोसी बेचेर गाउँमा ल्याएर सबै अनाज पानी ल्याएर तयार बनाएर सबै बल्ल बिहा हुन्छ। हामी प्लेनमा गयौँ।
कस्तो हुने चाहिँ प्लेनमा?
ठिक छ, त्यता हल्लाउँछ, ठोक्याउँछ, माथिबाट कहीँ पनि हल्लाउनु ल्याएर उयो पानी पनि दिन्छ, पानी सबै दिँदै जान्छ।
सर्र लाएर उड्यो। अरू के के दिने रहेछ
यो अहिले के के प्लेनमा त्यो राष्ट्रपतिको छोरा त्यो बिर्सिहाल्यो भयो भयो।
प्लेनमा? त्यो छोरा दिवेश पुनसँग भेट भयो? के भन्नुभयो उहाँले?
मेरो घरमा पनि भयो आयो, यो घरमा पनि आएको छु पारी असममा, त्यहाँ पनि आउनु भएको थियो।
ए भेट भयो?
मैले फोन गरेर उहाँको नम्बर दिएको छु मैले, त्यो नम्बर दिएको थियो, नम्बरबाट त्यो छोराले पठाइदिन्छु भन्नुभएको थियो। छोराले पठायो र चामल भयो, रासन पानी थियो, सबैको लुगा लत्ता कपडा भयो, बाख्राहरू कुखुरा चल्ला भयो, सबै लाउने चिज सबै पठाइहाल्यो मैले।
ए
उहाँकै पासमा गएर लिएर आएँ।
ए
पनि जान्छु महेन्द्रनगर चिज पनि जान्छ, नेपालै हो। त्यहाँबाट बौद्धर पछाडि त्यहाँ केही भएछ, त्यो बौद्धर पछाडि त्यहाँ अगाडि त्यो बाहिर राउचा जान्नु मिलेन, कहीँ किन जान्नु मिलेन भइसक्यो बिचरा।
किन?
यो राउचा चाहिँ हजुर त्यहाँ नम्बरबाट हजुर चाहिँ जान्छ, राउचाको नम्बर हुँदैन है, राउचा हराउँछ भनेर नपर्ने मान्छे त्यसै कारणले राउचा जान्न भने।
ए
कहीँ एकजना मऱ्यो भने, घटना भयो भने, घटना भएको ठाउँमा राउचा धेरै बस्दैन।
कहिले जाँदैन त्यहाँ पनि?
त्यहाँ पनि कहिले त 12 वर्ष साल पछाडि जान्छ।
ए 12 वर्षपछि मात्रै।
हजुर हजुर,
यति बेला हामीसँग राउटे मुखिया जोडिनु भएको छ, उहाँको नाम जान्छौँ र त्यो सँगसँगै राउटेहरूका बारेमा कुराकानी पनि गर्छौँ। नमस्कार हजुर, के नाम पर्यो हजुर?
नमस्कार नमस्कार। हो, मेरो नाम सूर्यनारायण साई,
सूर्यनारायण साई राउटेको मुखिया हुनुहुन्छ।
राउचाको लिडर मेरो मुखिया। हजुर हजुर हजुर
लिडर। अनि तपाईँको यो गाउँमा तपाईँको जनता कति छ?
हजुर।
तपाईँको ठाउँमा अहिले तपाईँको जनता कति छ यहाँ?
यो जनता कति छ, आफू त्यो जनसङ्ख्याको त्यो घर त गर्न पायौँ, घर त गर्छौँ, यो जनसङ्ख्या गर्नु मिलेन। आफ्नै आफै जनता त्यो आफ्नै जनता आफू गर्न मिलेन।
मिलेन।
हजुर गर्न मिल्यो,
हामीले बाहिरबाट आएको मान्छेले गर्न मिल्यो, तपाईँहरूले गर्न मिलेन।
मिल्यो। आफ्नो आफ्नो जनसङ्ख्या आफ्नो जनता त्यो आफ्नो त्यो बालबालिकाहरू गर्न मिलेन। हजुर हजुर, पुर्खैदेखिबाट यस्तै हो।
ए अनि कति घर दूरी त?
कति गरी दूरी होला, कहीँ 41 होला, कहिले घट्न पनि सक्छ, कहिले त्यो बढ्न पनि सक्छ।
किन?
किन नै कोही पनि मर्न पनि सक्छ, कोही सानो त्यो बच्चा हुर्किनु पनि सक्छ।
सक्छ।
यो पुर्खैदेखिबाट यस्तै चलन चालचलन गरी आएको।
ए
हजुर।
तपाईँको पहिलाको मुखिया बा त बित्नुभयो, मर्नुभयो।
पहिलाको मुख्य त्यो मानबहादुर भयो, शेरबहादुर भयो, 3-4 जना भएका थियौँ, त्यसै भएर हो।
मुखिया कसरी छान्छन्?
मुखिया कसुर छान्छ, मुखिया कसुर छान्छ भने यो मुखियाका जुन आफ्नो चानस हुन्छ नि, यो राउचाको त्यो कर्म धर्म कस्तो हुन्छ, यो आफ्नो चानस कति हुन्छ, चानस भएर सबै मिलेर कसै पनि परमेश्वरको चाँदा भएर त्यो सबै चाहिँ भगवान्ले सोध्छ, त्यही भएर त्यो मुखिया भन्न मिल्यो। हजुर, त्यसैको सान्ने बोसैले उहाँ पिएलामा।
ए त्यसरी छान्ने हो? ए अनि त्यसो भएपछि तपाईँहरू एक ठाउँ बस्नुहुन्न
हजुर, हामी राउचा एक ठाउँ बस्ने किन भन्दाखेरिमा पुर्खाकालीनमा दलखलमा पिया निको खामा क्वाला उहाँ सचेर सागवत भने मासा त खोलेर उहाँ पिएला गुनासिला रह्यो जम्मा।
किन?
यो क्या बसेको भने जाकाले घा खाइन, क्या बस्ने एकै ठाउँमा बस्दैन बस्के बसेर यो एक ठाउँमा कुनै बारेमा राउचा बर्या त्यो राउचा कहीँ पनि बसेन भले भन्ने आयो खोले भन्ने आयो खाले पिएलामा हन्ना आउँखे हातले आएन सक्क गुना रह्यो। यो क्या बसेको भने एक ठाउँमा राउचा नबस्न कारणले यस्तो त्यो राउचा एकै ठाउँमा बस्दैन। जुनै चिजमा आज त्यो हिजो त्यो आजबाट आयो, यो आज त्यो राति भोलि त्यो दिउँसो कहीँ त्यो भोलिपल्ट कहीँ एकजना मऱ्यो भने, घटना भयो भने, घटना भएको ठाउँमा राउचा धेरै बस्दैन।
कहिले जाँदैन त्यहाँ पनि?
त्यहाँ पनि कहिले त 12 वर्ष साल पछाडि जान्छ।
ए 12 वर्षपछि मात्रै।
हजुर हजुर, त्यहाँदेखि यता आउँदैन।
तर राउटेहरू हिँडेको बाटो पछि फर्किँदैन हो?
न हिँडेको बाटो त्यो पछि त फर्किन्न, त्यो 12 13 त्यो 12 वर्षसम्म, त्यो 12 वर्ष पछाडि त हामी कहीँ पनि फर्किन्न।
कहीँ पनि नजाने। 12 वर्ष, 12 वर्ष नबितुन्जेल।
हो हजुर हजुर, त्यही हो।
ए राउटेहरू कहाँ कहाँ बस्छ धेरै? भेरी किनार, कर्णाली किनार?
नै राउटेहरू कहाँ कहाँ बस्छ? भेरी किनार कर्णाली किनारको होइन, नेपाल लेख्ने पियानी कन्देल क्वाला उहाँ। यो के हो बस्यो भने यो राउटे त बस्ने ठाउँ नेपाल त्यो बाहिर त हामी जान्न, नेपालभित्र जताको जता भए हामी घुमेकै छौँ।
तपाईँ पूर्व त जानुहुन्न नि त?
नै पूर्व त जान्छ नि, पूर्व त्यो रोल्पा जान्छ।
रोल्पा जानुहुन्छ,
हजुर, त्यो उता दाङतिर जान्छ हामी, त्यो प्युठान जान्छ हामी त्यो सल्यान जान्छ, उता माथि जाजरकोट जान्छ, यता आयो भने हामी माथि जुम्ला जान्छ, पारी असमतिर गयो भने डोटी दराजुला जान्छ, उता माथि त्यो बझाङसम्म पनि जान्छ, बझाङसम्म पनि जान्छ, यता माथि त्यो तलतिर कैलालीतिर पनि जान्छ, बाँकेबजारतिर, यो रुबारिया भन्ने ठाउँमा त्यहाँ पनि गएका छौँ हामी, यो धनगढीतिर पनि जान्छौँ, महेन्द्रनगरतिर पनि जान्छ, नेपालै हो।
दाङ जानुहुन्छ, प्युठान जानुहुन्छ, सल्यान जानुहुन्छ, माथि पुग्नुहुन्छ? ए ए
त्यहाँबाट बौद्धर पछाडि त्यहाँ केही बस्छ, त्यो बौद्धर पछाडि त्यहाँ अगाडि त्यो बाहिरमा राउटे जानु मिलेन, कहीँ किन जानु मिलेन भइसक्यो यो राउटे चाहिँ हजुर त्यहाँ नम्बरबाट हजुर चाहिँ जान्छ, राउटेको नम्बर हुँदैन है, राउटे हराउँछ भनेर नपर्ने मान्छे, त्यसै कारणले राउटे जान्न भने यस्तो हो।
किन? ए बाहिर गएपछि सम्पर्क गर्न सकिँदैन, नम्बर हुँदैन, त्यहाँ गयो भने हराउँछ राउटे।
हजुर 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 हजुर, हराउँछ राउटे नेपाल, त्यसै कारणले राउटे बाहिर जान्न।
अनि तपाईँ नेपालका कहाँ कहाँ जानुभएको छ? काठमाडौँ, पोखरा, बुटोल?
हो, नेपालका हामी कहाँ कहाँ जानु, काठमाडौँ गएका छौँ, पोखरा गएका छौँ, बुटोल गएका छौँ हामी, उता त्यो माथि हामी जान त हामी त्यति गएका थियौँ, त्यहाँभन्दा आउट हामी उता
काठमाडौँ गएर कसलाई भेट्नुभयो?
यो काठमाडौँ गएर हामी प्रचण्डलाई भेट्नु भयो,
चिन्नुहुन्छ प्रचण्डलाई?
चिन्छ।
के भन्नुभयो प्रचण्डले?
यो प्रचण्डको छोरा त्यो दिपेश पुन पनि आएको थियो।
प्रचण्डको छोरा होइन,
नै यो
उहाँ चाहिँ उसको छोरा नन्दबहादुर पुन, उपराष्ट्रपतिको छोरा।
ओ राष्ट्रपतिको छोरा त्यो बिर्सिहाल्यो भयो भयो, मेरो घरमा पनि भयो, आयो, यो घरमा पनि आएको थियो पारी असममा, त्यहाँ पनि आउनु भएको थियो।
दिपेश पुनसँग भेट भयो? के भन्नुभयो उहाँले? ए भेट भयो?
मैले फोन गरेर उहाँको नम्बर दिएको थिएँ मैले, त्यो नम्बर दिएको थियो, नम्बरबाट त्यो छोराले पठाइदिन्छु भन्नुभएको थियो, छोराले पठायो र चामल भयो, रासन पानी थियो, सबैको लुगा लत्ता कपडा भयो, बाख्राहरू कुखुरा चल्ला भयो, सबै लाउने चिज सबै पठाइहाल्यो उनी, उहाँकै पासमा गएर ल्याएर आए।
ए ए प्रचण्डलाई भेट्नुभयो काठमाडौँ गएर?
हजुर हजुर, अरू त्यो बाबुराम भट्टराईलाई भेट्यो,
अनि अरू कसलाई भेट्नुभयो? कसलाई? बाबुराम भट्टराई। अरू?
अरू विद्यादेवी भण्डारीलाई भेट्यो, अरू त्यो कृष्णबहादुर महरा भयो,
विद्यादेवी भण्डारी। अरू? कृष्णबहादुर महरालाई। अरू?
अरू त हामी धेरै भेटेका छौँ।
काठमाडौँ कहाँ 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 घुम्नुभयो काठमाडौँ गएर?
नै काठमाडौँ हामी त्यो ललितपुर घुम्यौँ, हजुर भक्तपुर घुम्यौँ, यो कान्तिपुर गयौँ, यो त्यहाँ पनि हामी सबै यो काठमाडौँ घुम्यौँ।
ललितपुर, भक्तपुर घुम्नुभयो।
हामी काठमाडौँ तिन जिल्ला रहेछ नि, ए ओ हामी त्यहाँ त हामी सबै घुमेको मान्छे हो।
हो, तिनजना।
त्यहाँबाट हामी काठमाडौँ हामी त्यो 4-5 हामी पहिला हामी त्यो गाडीमा गयौँ, अस्ति हामी त्यो गएको त्यो गएको यो सालमा हामी गएको हामी प्लेनमा गयौँ।
केमा जानुभएको? गाडीमा। कस्तो हुने चाहिँ प्लेनमा?
ठिक छ, त्यो तल त्यता हल्लाउँछ, ठोक्क्याउँछ, माथिबाट कहीँ पनि हल्लाउनु ल्याएर उयो पानी पनि दिन्छ, पानी सबै दिँदै जान्छ।
सर्र लाएर उड्यो। अरू के के दिने रहेछ
यो अहिले के के प्लेनमा त्यो सबै खाने चिजहरू त दिन्छ, चिर्का लागेको भन्छ, त्यहाँ सबै दासियाएर दिइहाल्छ।
प्लेनमा? प्लेनमा ए काठमाडौँको के मन पर्यो, के खानुभयो काठमाडौँ गएर?
ओ काठमाडौँ गएर क्या गर्ने, सरकारले क्या दियो, त्यो कति दियो कति नै दिएको मासु भात खायो खानेकुरा, हजुर मासु भात खायो, केही त्यो बिस्कुट खायौँ, केही हुने हुने चाहिँ कति नामै बन्न सकिन उहाँले दिएको त्यो चिज थाहै छैन, त्यो सबै चिज दिनुभएको थियो उहाँले।
खानेकुरा के खानुभयो? मासु भात? अरू? अरू थाहै छैन। राउटीहरूले के चिज खान्छ?
हजुर ए राउटेहरूले क्या चिज खान्छ, राउटेहरूले त्यो खाने चिज त त्यो उयो भात मासु हो, यो सब्जी हो घरमा, यो सागसब्जी हो।
राउटीहरूले के चिज खान्छ घरमा? घरमा के को मासु?
क्याको मासु, बाख्राको मासु, कुखुराको मासु, त्यति त अरू मासु त खाँदैन।
अरू? बाँदर खान्छ।
बाँदर खाने त्यो पहिला पहिला खाएको थियो अरे, आजभोलि जङ्गल पाल्टो भयो। हो यस्तो पाउँदैन, पाया त खान्छ कि होला।
बाँदर पाउँदैन, पाए त खाइन्छ।
यो आज पहिला जस्तो त बाक्लो थियो अरे, बुवा मान्छे खायो भने थियो, आजभोलि खाने सके खाने विचार छ कि छैन भने त्यो खाना पनि खान्छ होला, केही पनि त्यो आजभोलि जङ्गल पाल्टो भयो र पहिलाको जमाना जस्तो छैन आजभोलि जस्तो। हो यस्तो रहेछ।
ए पहिला अलि बाक्लो बाँदर हुने बेला त टक्क खान पाइन्थ्यो बढी।
हजुर हजुर,
ए अनि यहाँ गाउँतिर अहिले दैलेखमा हुनुहुन्छ, गाउँतिर जानुहुन्छ, के के ल्याएर आउनुहुन्छ गाउँमा?
नै गाउँतिर जानुहुन्छ क्या क्या ल्याएर त्यो यस्तो कोसीहरू बनाएर, मदसहरू बनाएर, खातहरू बनाएर, तिनीहरूलाई सबै बनाएर गाउँतिर ल्याएर हामी त्यो पहिला त त्यो धान मकै कोदो सबै ल्याउन, चिया कुखुरा चलाइ ल्याउनु, त्यो कपडा चाहियो भने कपडा ल्याउनु भइरहेको थियो।
ल्याउनुहुन्थ्यो।
अरे यो क्या हो भने आजभोलि क्या हुने, पैसा ल्याउने बजारतिर त्यो अलिअलि सामान ल्याउने खाने, यस्तो
तर मुखिया भाइ एउटा कुरा आज भन्नुहोस्, राउटेहरू बढी माग्ने भयो भन्छन् नि बाहिरी जनताहरूले, राउटे माग्ने भएको हो त?
हजुर हजुर। हो त्यसै हो।
मागेछ मागेछ माग्ने हो र राउटे?
माग्ने त होइन नि, त्यसै कोसी त हाट भएछ, कोसी बनाउने, कोसी गाउँमा ल्याएर कोसी बनाएर हाटमा त्यो गाउँमा बेच्ने खाने।
राउटेले अर्काको मागेर खानुहुन्न भन्ने मान्छ नि त राउटे।
मान्दा किन हुने पहिलाको जमानामा यस्तै कोसी मडुस खाट बनाएर खाना पुगिहाल्यो। त्यो सधैँ माग्ने भए त त्यहाँ पुग्ने त भएन, लाज मात्रै हुन्छ है।
अहिले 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 पनि त माग्छ नि त राउटे त, त्यत्तिकै माग्न जान्छ अरे नि त।
नै त्यत्तिकै माग्ने होइन, त्यत्तिकै यो आजभोलि कति कति बुढापाकाहरूले कतै कसै नसक्नेहरू भया होला।
ए
यो त त्यो आफ्नो अमेरको भएको मान्छे त्यहाँ जान्न भएर जाँदैन।
जाँदैन। तपाईँको घरमा को को हुनुहुन्छ मुखियाको घरमा? तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा को को होला, छोरा छ, श्रीमती छ, अरू त्यो बच्चा बच्ची छ, नै नातिहरू त छैन।
श्रीमती, अरू नातिहरू छैन? छैन।
छैन।
कति छ छोराछोरी?
छोरा चाहिँ छोरा एउटा छ, तिनवटा छोरी छ मेरो।
राउटेले बिहे कसरी गर्छ?
नै राउटेले बिहा के कसुर गर्छ? राउटेले बिहा गर्ने त हजुरले बिहा गरेको उही बिहा हो नि, उही बच्याएर खुवाउने हो, उही जनता बोलाउने हो।
ए राउटेले भत्यार खुवाउँछ?
बच्याएर खुवाउनु पर्यो त, खसी काट्नु पऱ्यो त, सबै ठुल्ठुलो ताउलोमा भात पकाएर जनतालाई खुवाउनु पऱ्यो नि त।
अरू?
केही त हो नि, खसी खसी काटेर जनतालाई खुवाउनु पऱ्यो, जसैले भए त्यो टिका ताला लाउनु पऱ्यो।
पैसो कसरी गर्ने त? पैसा
पैसा कसो गर्ने, पैसा कसो गर्ने, यसै कोसी बेचेर गाउँमा ल्याएर सबै अनाज पानी ल्याएर तयार बनाएर सबै बल्ल बिहा हुन्छ।
अनि एउटा राउटेको खर्च कति हुन्छ एउटा बिहे गर्यो भने?
हो नै खर्च कति हुन्छ?
जस्तो बिहे गर्नु
हजुरको खर्च त हजुर धन जिम्मेदारीका छोरा पनि धेरै खर्च लाग्छ। यो त्यो वनका छोरा त्यो खर्च थोरै लाग्छ।
जङ्गलको राजा भइसकेपछि त अब तपाईँहरू त बाहिरी दुनियाँमा हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
यो राउटेले पढ्न नलाग्ने, बाहिरी दुनियाँमा जान नजाने कारण के रहेछ?
नै कारण क्या हो, यो पहिला जमानादेखि नगएको, पहिल्यै जमाना यस्तै हो, गरी ल्याएको हो जमाना। आफ्नो पुर्खा बाजेबाट केही जमाना छोड्न सकिन्न त, सकिन्न र आजभोलि केही पनि परिवर्तन हुँदै आएको थियो।
पहिलाभन्दा अलिक परिवर्तन भएको छ।
पहिलाभन्दा परिवर्तन भन्ने भयो।
राउटेले जग्गा जमिन घर बनाएर किन बस्दैन?
राउटेले जग्गा जमान त्यो घर बनाएर बस्ने थियो, त्यही भएर मान्छे मऱ्यो नि, त्यो मान्छे घटना भयो नि, त्यसै कारणले पहिलाको नगरेको भन्दाखेरि त्यो त सुनेको थियो। हजुरले त्यो जति घटना भए पनि सिमेन्टवाला घर हुन्छ है, यो कोठा कोठा माथिबाट कति रमाइलो घर हुन्छ त्यो सिमेन्ट बनाएको। राउटेको घर त यस्तो भइहाल्छन् हो।
घरै भएन भने त केही भएन।
जति भए तापनि हजुरको घरमा कहीँ भइसक्यो भने यो पक्की घरमा कहीँ भूकम्प भयो भने त नाश पनि खतम पनि त्यो घटना पनि हुनसक्छ। र त्यो घरमा जति भूकम्प भए त यस्ता घरमा भूकम्प भए त केही पनि हुन्न। यो त्यस्तो सम्झना पनि हुन्छ राउटेको।
अनि बर्खामा त यो चुइन्छ होला, बिजोग हुन्छ होला त,
बर्खामा शून्य भए त आजसम्म बाँच्ने थियो क्या हो? आजसम्म बाँचेका छन्, आजसम्म कति रमाइलो भएका छन्, आज हजुर हामी कति परिचय गरेका छौँ। त्यो पहिलादेखि आजसम्म नभएर कति परिचय कहाँबाट परिचय हुने थियो र?
चिसो हुँदैन हिउँदो?
अब चिसो हुने कार्यमा हामी आगो बाल्छौँ, आगो सर्नु हुने रातिभरि आगो तापेर यताबाट साया बनाएर आगो तापेर चाहिँ निद्रा आउँछ।
हिउँदो आगो छोड्नुहुन्न।
त्यसै कारण नै बच्चा बच्ची जन्माउने त उही भगवान्को चाँडा हो, यो तपाईँ हामी फरक होइन हजुर, एउटै हो।
बच्चा बच्ची कसरी जन्माउँछ राउटेहरूले? भन्नाले छोराछोरी जति सक्यो त्यति नै जन्माउने हो,
नै यो जति बादमा देव परमेश्वरको चाँडा
भगवान्ले जति दिए दिए।
हो। दिए दिए
कुन देवता मान्नुहुन्छ, कुन कुल पूजा
नै कुन कुल पूजा मान्छ, हामी मैस्टा मान्छौँ हजुर।
मस्ट मान्नुहुन्छ? ए डारे मास्टर मान्नुहुन्छ?
ओ डारे मैठो मान्छ पुण्यको पूजामा, यो दसैँको नै पुण्यको पूजामा दसैँ
के तिहारहरू चाडपर्वहरूमा मनाउनुहुन्छ तपाईँ दसैँ?
चाडपर्व चार पर्व मनाउने भइसक्यो, चार पर्व मनाउँछ।
के मनाउनुहुन्छ?
यो दसैँ मान्छ, आउने यो साउने सङ्क्रान्ति मान्छ, यो क्या हो यो तपाईँ चैते दसैँ मान्छ, हामी राउचा चैते दसैँ मान्दैनौँ।
दसैँ हो।
राउचा क्या भने माघी चाड मान्छ, यो अर्को त्यो यो पुस माघ शिरमा त्यो पुस माघको त्यो चाड पनि मान्छ, माघे सङ्क्रान्ति पनि मान्छ।
माघे सङ्क्रान्ति।
सबै त्यो कपडा धुने आङ धुनुपर्छ।
आङ कहिले धुन्छ उसले राउटेहरूले?
नै आङ कहिले धुन्छ? माघीमा, माघीमा सबै नुहाउँछ माघी।
माघीमा नुहाउँछ? माघीमा?
यो जति यति तारा भइसक्यो भने तारामा नुहाउन पनि जान्छ, यही त हुन्छ नि।
ए
नुहाउने त फरक त कहीँ पनि हुँदैन हजुर, त्यो हजुर भएको त्यही
तर राउटेहरूले नुहाउँदैन, फोहोरी हुन्छ भन्छ नि त।
नै राउटे नुहाउँदैन फोहोरी हुन्छ भन्दाखेरिमा पुर्खादेखिबाट क्या हो बसेको भने यो पहिलाको जमानामा यो राउटे त्यो हजुर त साँझ बिहान नुहाउनुहुन्छ, राउटे साँझ बिहान नुहाउनु, यो महिनाको पटक पटकमा नुहाउँछ, त्यति बेला त्यो राउटे त्यो अहिले हुन्छ भन्न खोजेको त्यही हो।
किन? ए अनि पक्कै पनि ल हामीलाई समय दिनुभयो। अब कहाँ प्लान छ? अब दैलेखबाट कता जानुहुन्छ?
नै दैलेखबाट कता जानुहुन्छ, कहाँ पलाउनुहुन्छ अहिले त्यो उता त्यो यो कता खाना मिल्छ, पारी असमबाट माथिबाट आएका थियौँ, फेरि त्यो त दाङसम्म पनि जाउँ भनेको छ।
ए दाङ, अब दाङ जानुहुन्छ।
ओ सो यहाँबाट त्यो उता जाने, त्यहाँबाट फेरि सुर्खेत जाने, यहाँ गुराँस जाने, गुराँसबाट सुर्खेत जाने, सुर्खेतबाट उता पारीका त्यो कालचितिर काटिसक्यो भने त्यहाँबाट फेरि आइगयो दाङ।
यो कसरी थाहा हुन्छ तपाईँलाई, हराउनुहुन्न?
नै हराउँदैन, कसरी थाहा हुन्छ? पहिला साझै सधैँभरि घुमेको मान्छे, घुमेको राउट्या देखेको ठाउँ पऱ्यो र हामी राउट्या हराउँदैन भन्यो।
ए जस्तो कि कतै कोही ठाउँ जानु पर्यो भने मुखियाले भनेर जाने हो कि सबैले
नै सबै सल्लाह गर्नुपर्छ, सबै मिलेर एकछिन त्यो एक दुई दिन मिटिङ गराएर, मिटिङ बसाएर महिला बच्चा पुरुष सबै मिलेर कता सायद मिल्छ, कता राम्रो मिल्छ, कता खाना मिल्छ भनेर जसै सायद खाना मिल्यो भने त्यही जान्छ। त्यही सबैको आफ्नो इच्छा पऱ्यो भने नै, जसरी कसैको इच्छा परेन भने त्यो ठाउँमा पनि नजाने है।
ए हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद, नमस्कार।
राउट्या यस्तो होइन। हजुर हजुर, नमस्कार।